अम्ला भए पनि हुन्थ्यो नि होइन? छोडै, लान्छु। बाटोमा छ नि त।
यस्तो कसले खान्छ? फाल्यो।
के भाले? यो त अहिले कस्तो पो खान्छन् मान्छेले।
गुमामा बाजेलाई देऊ।
गुमा बाजे, गुमा काकीलाई दिने। के खालि उठ्दैन है यो तरकारी।
बस, बस, म जान्छु।
जानु हुँदैन है।
छैन भात पछि पोल्लो। पुरै बाहिर के जाति माछा? खोर्सानी छुवाउनु हुँदैन भन्छन्।
त्यो जाति चाहिँ डाँडो चाहिँ चला, त्यो उ चाहिँ नचला न।
अस्ति एक दिन मैले गर्दा अन्तरी फुपूले कति गाली खानुभयो।
गाउँबारे ढिलो।
घाँस काट्नु सक्छ बुढीले पनि।
खोर्सानी खाएर थाङ्ने पल्टेछ भन्दै थियो।
खोइ।
झिगा पो पसेछ यति हुन्न। कस्तो झिगाले पो छ्या।
के भन्छ?
यी यस्तो झिगा हेर त यहाँ।
झिगामा नि, तेरो लिएर
यो झिगाको पस। ठुलो पसेछ।
झिगा अनि अब कस्तो के का फोहोर गरेर आउँछ, आफ्नो खाएको भागमा आएर फ्यात्त बस्छ। के भन्छ, फाल्नु कि क्या?
हाल्यो छ्या।
के भन्छ?
यी यस्तो झिगा हेर त यहाँ।
झिगामा नि, तेरो लिएर
यो झिगाको पस। ठुलो पसेछ।
झिगा अनि अब कस्तो के का फोहोर गरेर आउँछ, आफ्नो खाएको भागमा आएर फ्यात्त बस्छ। के भन्छ, फाल्नु कि क्या?
झुले लाग्यो, झुले र ऊ त्यो के जाति किरा।
कति बाटोमा कुकुर बाँधेको छ के? यो अब लड्छ होला नि म आउँदा त। यो काजी आमा बुढीलाई त म नकुटी छोडिदिनु होला क्या। खालि बाटोमा कुकुर बाँध्दै हिँड्छ भनेको।
यी तरुल छैन, यहाँ लिएर फालेछ। साँच्ची नै अनेरा गर्छौ? यहाँ लिएर फालेछ यी। यहाँ रहेछ तरुल लगेर धोएर उसिनेर खाँडो खाऊ। कि भैँसीलाई खोलेको होला।
अलिअलि।
त्यस्तो बुद्धि कसको आयो खै?
बुद्धि त आएन नि। आएको थियो नि। माग्छ नि। कुना काप्चा के भयो? त कुना काप्चा हुँदैछ है। अब भोलि गाडी अहिले राङ्गोजीमा खोर्सानी, खोर्सानी गयो बेला अनि टिम पुग्नु पऱ्यो। अब त्यो बजार पुग्नेलाई टिम पुग्नु पऱ्यो। बाटो पिच गर्नु पऱ्यो नि।
कहाँ झुम्रो बनायो है साथी हो?
साँच्ची कसले पोल्यो? अनि म त त्यो आगो पुग्दिनँ म त। बेच्नु सस्तो हुन्छ अरे, ढिलो चाँडो, किन्नु मुस्किल पर्छ अरे।
अब एक महिनामा टिप्ने बेला भइसक्यो, कसले सानो सानो बोट छ त?
एक महिनामा त झार त आउँदैन को नि? विचार गर्नु सम्झिनै पानी खाने।
आफै भात पाक्यो है।
ऊ हाकिम साहब भात खान।
यस्तो हो नि हाम्रो त, उहिलेको हाम्रो खाना यस्तो हो। अहिलेको मान्छेको चामलको भात घन्टा
ठाडो उडाउनु न। ए हो, त्यहाँबाट चाहिँ देख्छ ल।
उहिलेको मान्छेको हामी त ढिँडो खान्छौँ, यसरी सोल्दर बनाउँछौँ, खुर्सानी पिरो बनाउँछौँ, नुन चर्को बनाउँछौँ, अनि रक्सी पनि यसरी पकाउँछौँ। पहिले छत्तपत्त गरेर खानुपर्छ। पहिले अघि यो छत्त अघि नै गरेको हो।
अब
गोमा गाई काम गरेन भने चाहिँ म चाहिँ त्यति काम गरेको जस्तो लाग्छ मलाई चाहिँ।